हेलो साथीहरू, नमस्कार अनि good evening to all of you. आज चाहिँ म धेरै दिनपछि आएको छु, किनभने आजभोलि चाहिँ राधाको इक्जाम चलिरहेको छ। इक्जाम चलेको हुनाले, पढाइमा बिजी भएको हुनाले चाहिँ आजभोलि चाहिँ हामीले नयाँ भिडियोहरू बनाउन पाएको छैनौँ। आज चाहिँ स्कुलबाट आउन बित्तिकै राजाले फेरि, ए, राजा आएर फेरि हेरेन। आज चाहिँ स्कुलबाट आउन बित्तिकै राधाले फेरि मलाई मामु मामु मलाई त बिहान चटपटे बनाइदिन्छु भन्छिन्थ्यो, खै त चटपटे बनाइदिएको, ल मलाई छिट्टो चटपटे बनाइदिस्यो भनेर हैरान गरिन् के। किन भनेपछि मैले चाहिँ हिजो राधालाई भनेको थिएँ, यदि तिमीले भोलि राम्रो इक्जाम गर्यौ भने मैले चाहिँ तिमीलाई चटपटे बनाएर खुवाउँछु, मिठो चटपटे बनाएर खुवाउँछु भनेर प्रमिस गरेको थिएँ। किनभने आज उसको अलिकति गाह्रो सब्जेक्ट थियो कि, उसलाई अलिक गाह्रो लाग्ने सब्जेक्ट थियो आज। अनि त्यही भएर चाहिँ अलिकति राम्रोसँग पढ्लिन् भनेर चाहिँ उसलाई उत्साह दिनको लागि, इन्करेज गर्नको लागि चाहिँ मैले चटपटे बनाएर खुवाउँछु भनिदिइहालेँ। किनभने चटपटे फेरि उसलाई एकदमै मनपर्छ कि, मनपर्छ कि सानी?
मनपर्छ।
एकदम मनपर्छ नि। अनि त्यही भएर चाहिँ चटपटे भनेपछि अलिकति राम्रोसँग पढ्लिन् भनेर मैले हिजो चटपटे खुवाउँछु भनिहालेँ। त्यसपछि त बिहान 5 बजेको अलार्म राखेर 5 बजे उठेर त्यसपछि 5 बजेबाट ननस्टप 8 बजेसम्म पढिरहन् साथीहरू। घर आइसकेपछि मैले पेपर हेरेँ, पेपर सोधेँ उसलाई, अनि पेपर पनि राम्रै दिएको रहेछन्। अनि त्यसपछि झन् मेरो पेपर राम्रो गयो भन्ने थाहा पाएपछि त चटपटे चाहियो त चाहियो। अनि पैसा मागेर आफै सामान ल्याएर यो चटपटे बनाएर खाँदैछिन्। चटपटे चाहिँ मैले बनाइदिएको, हल्का फुल्का कस्तो छ हेर्नु साथीहरू, यस्तो छ चटपटे चाहिँ मैले बनाइदिएको हो यो। अनि यहाँ चाहिँ राधा अहिले चटपटे खाँदैछिन् खुसी भएर।
साथीहरू, मलाई चाहिँ मम्मीको प्लान चाहिँ थाहा थियो, चटपटे भनेपछि त म पढ्छु भनेर चाहिँ मैले चटपटे खुवाउँछु भन्छ चाहिँ। अनि साथीहरू, मलाई चाहिँ चटपटे एकदमै मनपर्छ, त्यही भएर त यसरी पढेँ होला, नत्र पढ्छु र म चटपटे खान पाइन्छ भनेर त बिहान 5 बजेको अलार्म राखेर 5 बजेदेखि ननस्टप 8 बजेसम्म पढेको हो।
चटपटे कस्तो भएको छ नानी?
एकदम मिठो भएको छ साथीहरू। जे भए पनि मेरो मम्मीले चाहिँ चटपटे एकदम मिठो बनाइसिन्छ।
मैले बनाएको चटपटे हो नि त, मैले बनाएको चटपटे।
हजुरको त हातै मिठो।
खाऊ खाऊ तिमी पनि खाऊ।
चम्चोले खानु मजा आएन कि हातले।
हात धोएर खायो कि नधोएर खायो फेरि तिमीले?
धोएर खाएको।
धोयो तिमीले त ठग्छौ, खालि धोयो भन्छौ धुन्यौ।
धोएको के? धोएको। हजुरलाई मिठो लाग्यो किन त?
मलाई आफूले बनाएको नि आफूलाई कहिले मिठो लाग्छ त आफूले बनाएको?
लाग्छ, मलाई त लाग्छ क्या अरे साथीहरू।
खानेकुरा त अरूले बनाएको मिठो लाग्छ।
होइन, जे होस् मलाई त आफूले बनाएको मिठो लाग्छ।
मेरो यहाँ हेर न कत्रो हेर्नु नि साथीहरू, यो मेरो यहाँ डन्डीफोर आएको, डन्डीफोर। भर्खरै 15-16 वर्ष पुगेको के म।
मलाई 30 वर्ष कटिसक्यो।
देखेन यहाँ डन्डीफोर आएको, डन्डीफोर 15-16 वर्षमा आउँछ कि 30 वर्षमा आउँछ डन्डीफोर?
डन्डीफोर? डन्डीफोर
यो कुरो तल गर न, मलाई खानै मिल्दैन।
मजै आउन के?
खुट्टा यस्तो गरेर खाए मजा आउँछ, त्यसो मजै आउँदैन, अड्केला घाँटीमा अहिले फेरि। मलाई खान दिने हो तिमीले, आफू मात्रै खान्छौ?
होइन।
झन् यति दुःख गरेर बनाइदिएँ, खुर्सानी खुर्सानी म खाइदिउँ कि तिमी खान्छौ?
हजुर खाइदिन्छु, मलाई पिरो हुन्छ। हेर त, मैले त बाटै खाली गर्दै थिएँ।
यत्रो भइसक्दाखेरि पनि खान नदिने कि साथीहरू, सबै आफू मात्रै खान खोज्ने, हाँडी घोप्टे आफै खान खोज्ने जे पनि।
मलाई त बनाइदिए हो।
तिमीलाई मात्र बनाइदिएको होला, तिमीले एक्लै खाने मैले नखाने, बनाएपछि अलिअलि खानु पऱ्यो नि।
के हुने के, छोरी त हो।
यस्तो यस्तो भयो कि मलाई खानै मिलेन।
छोरी त हो क्या म।
अनि छोरी भएर सबै तिमीलाई मात्र खानिदिने, मैले नखाने।
हजुरको
म खानै मिलेन कि यस्तो भयो मेरो हात। यी यो कुमले धकलिदिन्छ तिमीले मलाई, खाने बेलामा ठोकिन्छ यी। पिरो भएन तिमीलाई?
भएन। हजुरले तिनवटा खोर्सानी ठोकिदिस्यो त त्यही पनि भएन।
के अरे, के अरे?
हजुर तिनवटा खोर्सानी ठोकिदिस्यो त त्यही पनि भएन।
मलाई त पिरो भइरहेछ त, यी हेर न हात, हेर न हात।
गाह्रो भयो मलाई।
पिरो भएन?
ना, कति भएन।
तरकारीमा साथीहरू यति खुर्सानी परे पनि खान्न यो केटीले, यति। चटपटेमा त तिन चारवटा खुर्सानी परे पनि मजाले खाने गरेको।
तरकारी र चटपटेमा त धेरै फरक छ।
चिसो पानी खानु पऱ्यो क्या साथीहरू, धेरै पिरो भयो। नानी।
हजुर।
आइस खान्छौ? आइस, ए आइस, आइस खान्छौ कि यहाँभित्र हालिदिन्छु? हालिदिन्छु है।
मुटु कर। एक्लै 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 एक्लै। भाइ, चटपटेमा किन हाल्दै आइस?
चिसो।
हेर त, चटपटेमा हालिदिएको साथीहरू मम्मीले आइस।
खान्छौ? खाऊ आइस।
कति चिसो छ साथीहरू।
यहाँ कहाँ फोहोरमा फालिदिएको आइस अब यो?
खाने भनेर राखेको आइस यस्तरी यहाँ फोहोरमा फाल्दै हेर्नु साथी, कस्तो पागल जस्तो केटी होला भाइ।
कस्तो हात दुख्यो चिसोले अनि फाल्दै।
अब यो मुखमा दल्नुपर्छ, यसरी यसरी मुखमा दल्नुपर्छ।
मेरो चाहिँ मुख
कस्तो एक्लै खाइदिएको हो कि सबै मलाई राख्दै नराखेर। एकछिन फ्रिजमा पानी लिन गएको थिएँ, खतम छौ छोरी तिमी। मामुको त माया मान्दिनौ कि तिमी कति पनि।
मान्छु कै।
माया मान्छु भनेर टपक्क यसरी लसक्क टाँसिन आउने अनि एउटा हातले चाहिँ गमागम खाइदिने क्या, मलाई सम्झिँदै नसम्झेर।
इजो मान्नु मान्नु।
खाइदेऊ न मलाई त्यो घाँस, तिमी खाऊ त्यो घाँस, तिमीले खान लगाएको म खान्न, अर्को खुवाइदेऊ। ए बाउला अलि माथि गर न, भएभरको फोहोरभरि सब खुवाइदेऊ लियो मलाई। ल ल कसरी खुवाउँछौ?
मिठो छ।
तर वास्तवमा तिमी मेरो मामु हुनुपर्ने, म तिम्रो छोरी हुनुपर्ने क्या।
किन?
मैले तिमीले जस्तो सताउँथेँ नि तिमीलाई, तिमीले मलाई कस्तो सताउँथ्यौ त्यस्तै सताउँछु मैले तिमीलाई।
म सताएँ भने हजुरलाई आइस हालिदिन्थेँ ढाडमा।
त्यसमा ढाडमा अब म पनि त्यसो भए तिमीले सतायो भने म तिमीलाई ढाडमा आइस हालिदिन्छु है त, यस्तो आइस हालिदिन्छु ल ल।
निस्क्यो निस्क्यो। अब हजुरको ढाडमा हाल्छु।
किन हाल्ने मेरो ढाडमा?
चिसो हुन्छ त। म यसरी आइस हालिदिएर यस्तो ढाड पोल्यो।
आइसले ढाड पोल्छ कि चिसो हुन्छ?
पोल्छ त। ए चिसो हुन्छ, चिसो हुन्छ।
कति क्लासमा पढ्छौ?
न पाँचमा।
व्याकरण आउँदैन? चिसो चिसो हुन्छ कि पोल्छ भन्ने कुरा, चिसो र तातो थाहा हुन्न? हेर्न हेरेको मलाई हेरेको गरे के छ र उता म खान्छु छोरा अलिकति। सब खाइदिएको रहेछ कि यो केटीले त मलाई कति नराख्ने र सब खाइदिएको।
अलिकति खाने, अलिकति त छ। त्यसो न।
अन्त हातैले दङ्गाएको अन्त स्पिड, बाप्रे बाप स्पिड। मलाई राखिदेऊ न। ए बा मलाई राखिदिएको गरे। थर खुट्टा मलाई बस्नै दिँदिन्, बाटाको अगाडि आफू बसिछिन्, सब आफू मात्रै खाइछिन्। यसै यत्रो दुःख गरेर बनाइदिएँ, अबदेखि म बनाउँदै बनाइदिन्न चटपटे तिमीलाई, पख न। अब यति चटपटे दिएर लिस्यो, हेर्नु कति दिन्छन् यति। यो दिएको चटपटे दिएको गरे, खै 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 कति कठै बरै मलाई यति यति चटपटे दिएर लिस्यो। छड म यो यति सबै खान्छु, छड। रो न रो, ए गरेर रो न, म पनि रोइदिन्छु। यत्रो बाटाभरि खाएर पनि यति पनि खान्दिनँ मलाई यति पनि। ए बा
खान्छु सबै।
कतिहरू खाइसक्यो सबै गरे, यति यति छ सबै खाइसक्यो गरे के, सबै खाइदिन् के मलाई पनि नदिएर।
किन खाइसक्यो हजुरको भाग मैले खाइदिएँ के हुन्छ?
मैले खाएँ के हुन्छ तिम्रो भाग, आमाले खाए के हुन्छ? जहिले छोरीले मात्र खाने, पनिर पनि सबै तिमीले खान्छौ, मैले दुई पिस मात्र खाएर दिन्छु। यत्रो दुःख मलाई पनि त मनपर्छ चटपटे, तिमीलाई मात्र मनपर्छ? मलाई खान अहिलेसम्म मैले गनेरै मैले अहिलेसम्म 5 6 7 कति खाएँ मैले? ल 10 चम्चा मात्रै खाएको छु मैले अहिलेसम्म। किन जुठो हालेको त्यो पानी? के हाँसेको त्यस्तो? अलग्गै पानी खान आउँदैन? यत्रो ठुलो भएर पनि यत्रो लामो हात्तीको सुँड गाई। आमा अलग अझ के झन् पनि झन् मातिन्छ, म पट्काइदिन्छु, म पछारिदिन्छु अहिले, झन् मात्तिने के। अङ्कुशमा 2 चम्चा 3 चम्चा मात्र राख्दैछु नि चटपटे, त्यही माथि पानी पनि जुठो हालिदिने। जाऊ मलाई अर्को पानी ल्याइदियो फ्रिजबाट, म खान्न तिम्रो जुठो।
एकछिन एकछिन जान्छु।
यही पनि नखानु न।
यति त खान्छु।
कस्तो लोभी के थियो।
खाइसक्यो भने छोरीको जुठो खाइसक्यो।
म खान्न छोरीको जुठो, छोरीले मामु भनेर चटपटे राख्दै थियो अलिकति।
आइस खै?
दिन्न आइस आइस, जाऊ भाग उता। भयोभरको सब चटपटे खाएर भ्याइदिन्। नहाँस है धेरै। आच्चु मम्मी, खुवाएर मलाई के रुगा लगाएर मार्ने विचार गरिछौ? यो आइस यस्तो पानी दाँत, मेरो दाँत झर्दैन, यति राम्रो दाँत यी। अब म बनाउँदै बनाइदिन्छु तिमीलाई चटपटे। फाल ल, यो लैजाऊ त। यत्रो ठुलो बोतल ल्याएन कि फेरि अरू बोतल थिएन त्यहाँ, त्यत्रो बोतल खै।
सकेन।
ए पानी पनि खोल्न सक्दैन, चटपटे त खान सक्छौ त कति धेरै। अहिले मलाई यहाँ तिमी कति चिसो पानी, त्यो आइस जमेको पानी खाएको भए त खत्तमै हुन्थ्यो होला। के हाल्यौ तिमीले? यो केटीले चाहिँ अरूले अरूलाई गिजाउँछन्, को जातिले कसलाई गिजाउँछन् भन्थे, त्यस्तै के आमालाई गिजाउने के। म तिम्रो मामु हो कि छोरी हो?
छोरी।
छोरी हो म?
मामु।
म बोल्दैन अबदेखि तिमीसँग, जाऊ। म बोल्दै बोल्दैन, जाऊ जाऊ, मसँग नआऊ, नटाँस्छौ, जाऊ जाऊ, बोल्दैन जाऊ। मलाई चटपटे पनि नराखिदिने, आइस हालिदिने मेरो आङमा। छ र के म बोल्दैन तिमीसँग, छ र जाऊ उता। नफकाऊ है मलाई, म रिसाएको छु, म बोल्दैन बोल्दैन है, म बोल्दैन बोल्दैन, म बोल्दै बोल्दैन। अबदेखि तिमीलाई म चटपटे पनि बनाइदिन्न, तिमीलाई मैले केही किन्दिनँ, म केही किन्दिनँ, अब म केही किन्दिनँ। तिम्रो मुवा मुवा चाहिन्न मलाई, जाऊ जाऊ, म बजारबाट अर्को छोरी किनेर ल्याउँछु अब, जाऊ। म बोल्दैन के, तिमी जति फकाइ म तिमीले खाएको माई त यी, म बोल्दैन। ऐया हो मार्यो मलाई। भयो के भयो, म ढले ढले, म ढले, म ढले। आया मम्मी, तिम्रो त्यो माई खाएको मलाई यहाँ घिन लाग्छ कि छिटो, मलाई सिक सिक लाग्छ कि माई खाएको। छिची के अरे नगराउ, अहिले चटपटे बनाइदिन्न भनेर माया गरेको होला कि फकाएको होला। छ र त ल जाऊ, चटपटे बनाइदिन्न भनेर फकाएको, चटपटे बनाइदिन्न भनेर फकाएको छ र म बनाइदिन्छु क्या, पछि बनाइदिन्छु। फेरि बनाएपछि मलाई खान दिनुपर्छ है त, पक्का?
अँ पक्का।
अनि त्यसपछि मलाई अब आइस नहालिदिने है त यहाँ, मसँग नचल्ने है त, भनेको मान्ने है त।
हुन्छ। हुन्छ। हुन्छ।
ल साथीहरू, अब हामी आमा छोरीको झगडा परेको थियो, फेरि मिलन भइसक्यो। म फेरि छोरीसँग धेरै बेर रिसाएर बस्नै सक्दैन कि, यस्तो गरेर बस्न मलाई धौ भयो क्या। यहाँ बस, यहाँ यहाँ काखमा आऊ।
ल।
ल म फेरि छोरीसँग धेरै बेर रिसाएर बस्नै सक्दैन के, है नि। अब चाहिँ भोलि कुन सब्जेक्ट गरेँ?
भोलि नेपाली।
ए नेपाली त तिमीलाई सजिलो लाग्छ, आइहाल्छ अनि त्यही पनि
एकैछिन यति एक मिनट हेऱ्यो भने सबै कपी यस्तरी आउँछ फरर।
हो, त्यही पनि पढ्नु त पऱ्यो त। फेरि एक्जाम बिग्रियो भने अहिले नुहाउने?
पहिला नुहाउँछु, पहिला नुहाउँछु है। यस्तो गर्मी।
टाउको त मलाई मेरो पनि चिलाइरहेछ घमौराले कस्तो।
अनि म पनि फोहोर भएको छु, अनि गर्मी पनि भएको छ, नुहाउँछु।
नुहाउँछु, नुहाएर आएर पढ्ने है त?
हुन्छ।
पक्का? कति बजीसम्म पढ्ने आज?
अहिले खाना खानाभन्दा अगाडि खाना खाइसकेपछि 1 घन्टा, अनि 9 बजी सुत्ने, भोलि बिहान 5 बजी उठ्ने।
उठ्छौ 5 बजे बिहान?
अनि अलार्म राख्छु त, अनि 8 बजीसम्म पढ्छु।
ल ल ओके।
ल।
साथीहरू, अब चाहिँ धेरै रिसाएर पनि काम छैन, भोलि इक्जाम छ, पढाउनु पर्यो, इक्जामको तयारी गराउनु पर्यो, अनि हो कि होइन?
अँ।
भोलि त तिमीले लेखिहाल्छौ, जसरी पनि तिमीलाई इजी लाग्छ। पर्सि के गरे तिम्रो?
पर्सि साइन्स।
साइन्स तिमीलाई अलिक गाह्रो लाग्छ नि, त्यस भोलि त सजिलो छ, पर्सि चाहिँ साइन्स अलिकति गाह्रो छ। अनि फेरि आज जस्तै, आज मैले जसरी आज राम्रो इक्जाम गरेर चटपटे बनाइदिएँ नि, हो त्यस्तै पर्सिको इक्जाम राम्रो गऱ्यो भने तिमीलाई म पनिर पकाएर खुवाउँछु। पनिर राम्रो भयो भने के खुवाउँछु अरे मैले? साइन्स राम्रो चाहिँ पनिर खुवाउँछु साथीहरू।
पनिर।
अनि यसरी चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गर्नुपर्छ, किनभने उनीहरूलाई के मनपर्छ, अनि तिमीले यो काम गर्यौ भने चाहिँ तिमीलाई म यो गरिदिन्छु, तिमीले राम्रोसँग पढ्यौ भने म तिमीलाई यो दिन्छु, उसलाई उसको मनपर्ने फेभरेट कुराहरू चाहिँ दिन्छु भनेर चाहिँ उसलाई इन्करेज गर्यो भने चाहिँ उनीहरू चाहिँ के हुन्छन्, अलिकति उत्साहित हुन्छन्, खुसी हुन्छन्। ओहो मैले यो गरेँ भने त मेरो मम्मी बाबाले मलाई यो गरिदिनुहुन्छ, यो पुऱ्याइदिनुहुन्छ भनेर पाउनको लागि पनि एकदम खुसी भएर मेहनत गर्छन् है।
त्यसैले मैले चाहिँ मेरो चाहिँ आजको आइडिया चाहिँ सफल भएको छ। अब चाहिँ हामी उसलाई चाहिँ पढाउनु पर्छ, टाइम चाहिँ धेरै छैन। अनि अब चाहिँ हामी अर्को भिडियोमा भेट्नुपर्छ ल साथीहरू। Bye bye.
Bye bye, thank you for